वास्तवमा धरान चर्चित स्थान हो नेपालको सन्दर्भमा। रेमिट्यान्स लिएर आएर नेपालै चलाउने, नेपालको अर्थतन्त्रलाई साह्रै ठुलो टेवा दिने ठाउँ यो धरान हो। धरान हेर्न जाउँ भनेर धेरै मानिस, नेपालका मानिसहरू चाहे अब छिमेकी राष्ट्रका समेत यहाँ आउने गर्थे। अब धरानले यति योगदान त गर्यो, देशलाई चिनायो। यहाँ स्वाभिमान, स्वावलम्बी सबै खाले मानिसहरू हुन्छ, अनुशासित पनि हुनुहुन्छ। आजै हेर्नुहोस्, सुनसरीको यो सभा गर्दा कोही पनि चटपट गर्नुभएको छैन। यति राम्रोसँग बस्नु, यति आस्था र विश्वासका साथ बस्नु भएको छ। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। वास्तवमा हामी धेरै नेताका भाषण सुन्यौँ, केही नेता आए, नयाँ नयाँ खालका नेताहरू आए अनि ठुल्ठुला भाषण गरे, गर्छन् कि जस्तो गरे। हामी बस्यौँ, समय दियौँ, जिन्दगी नै करिब करिब हामीले सकाउनै लाग्यौँ। अब पुराना पार्टीहरूको नाम यहीँ हुनुहुन्थ्यो, कङ्ग्रेसदेखि एमालेदेखि सबै माओवादी। मैले त तिनटै पार्टीका प्रधानमन्त्रीहरूलाई बारम्बार मैले भनेको छु कि राम्रो काम गर्नका लागि बुँदागत रूपमा नै मैले दिएको छु। यहीँ हुनुहुन्छ, ढाँट्नुपर्ने छैन। म त किन प्रहरीबाट आएको, प्रहरी महानिरीक्षक भएको मान्छे। अघि भन्नुभएको थियो नि, त्यो नेता ढाँट्ने नेता जस्तो हुनलाई म यहाँ उभिया होइन। उहाँहरूलाई बारम्बार यी कामहरू गराउन यो देश बन्छ भनेर आफ्नो तर्फबाट त्यो धृष्टता गरेर मैले दिएको छु, लिखित बुँदाहरू दिएको छु। आफूले सक्नेसम्म काम गरे आफ्नो कार्यक्षेत्रभित्रका कुराहरू। तर उहाँहरू त प्रधानमन्त्री मन्त्री हुँदै गर्दा गर्न सक्ने कामहरू त फटाफट गर्नुपर्छ नि, तर उहाँले गर्नु भएन। अघि बिचरा कहाँ यहाँ कार्य समिति यहाँ अध्यक्षले चाहिँ नि माफी माग्दै हुनुहुन्थ्यो नेताहरूले गर्दा। म सुरुमै आह्वान गर्न चाहन्छु, अब तपाईँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अब अहिले त कति गठजोड भएको छ, फेरि हारिन्छ भन्ने पनि होला। तपाईँहरू सबै अब आउनुहोस् यहाँ, हाम्रै नेतृत्वमा आउनुहोस्। अब हामी तपाईँलाई सही र सबल नेतृत्व र इमान्दार नेतृत्वका साथ यो देश बनाउन आतुर भएर, लालायित भएर अगाडि आएका छौँ। अब छोडिदिनुहोस् तपाईँहरूका पार्टीहरूका कुराहरू। कति लाग्नुहुन्छ? देखिसक्नुभयो जेनजी भाइ बहिनीहरूको यहाँ शहादत, मृत्युवरण गर्नु परेका त्यतिका 75-76 जना, रित्तो काख छ आमाको। अघि यहाँ नाटक प्रदर्शन भए, गाना भए, कविता भए, आँसु आएको छ हामीलाई, तर तपाईँहरूलाई आँसु आउँदैन। अझ पनि गठबन्धन गरेर यो देश लुट्नका लागि कोठा कोठाभित्र सौदाबाजी गर्दै हुनुहुन्छ। बस्नुहोस्, तपाईँहरूलाई अब हामी सहेर बस्नेवाला छैनौँ। त्यसकारण तपाईँले अहिले भन्नुभयो होला, म त आज वीरगञ्ज र बाराबाट आएर राति राति आउँदैछु, अस्ति पनि फिदिम पुग्यौँ, इलाम पुग्यौँ भन्दै हुनुहुन्थ्यो। अघि जेनजीको लिडर अलिक काँचो हुन्छ, कसरी काँचो हुन्छ देख्नुभयो, भाइ बहिनीहरूको प्रस्तुति देख्नुभयो नि। तपाईँहरू जस्ता पुराना नेताहरूलाई राम्रैसँग पढाउनुहुन्छ, भाइ बहिनीहरूले राम्रैसँग पढाउनुहुन्छ। बाँकी कुरा दिनु पर्यो भने म छु। छोडिदिनुहोस् विदेशी दलालको इसारामा यहाँ पार्टीलाई मेरा जेनजी पार्टी हुन् भन्दै हिँड्नेहरू सम्झौता गरेर याद गर, यो देशलाई चाहिँदाखेरि यही सर्वेन्द्र खनाल जस्ता मान्छे थिए। यो देशलाई चाहिँदा कहाँ थियौ तिमीहरू? जेनजी आन्दोलन हुँदै गर्दा आउनुहोस् न, तपाईँले ओनरसिप लिनुहोस् भन्दा कहाँ थियौ तिमी? कोठाभित्र लुकिरहेको थियौ होइन? धेरै फुर्ती नगर, धेरै फुर्ती नगर, चकचक नगर। अराजनीतिक राजनीति गर्न नआऊ तिमीहरू, अराजनैतिक राजनीति गर्न छोडिदेऊ। अब कोही ठग, कोही अपराधी, कोही दलाल, कोही घुसका माहिरहरू चाहिँ नेतृत्व भए भनेर जेनजी भाइ बहिनीहरूले हुत्याएका थिए। करिब करिब देशै छोड्न पर्ने अवस्था थियो। अब त देश छोड्न के, यहाँ यहीँ सँगसँगै पनि बस्न नपाइएला है। फेरि नयाँ बनाउँदा पनि अचम्मसँग आए। आफ्नो जोगिनलाई, आफूलाई मुद्दा मामिलाबाट जोगिनलाई कहिले केपी ओलीजी त कहिले प्रचण्डजी, कहिले कुनजी त कहिले कुनजी। के हो तपाईँहरूले कसरी यो लिन सक्नुहुन्छ ओनरसिप जेनजीको? के जेनजीहरूलाई यही तपाईँलाई सत्तामा पुर्याउन, तपाईँलाई जागिर खुवाउनलाई यतिका शहादत प्राप्त गरेका थिए, यति मृत्युवरण गरेका थिए, तपाईँलाई प्रधानमन्त्री घोषणा गर्नलाई गरेका थिए? होइन, यो देशमा भ्रष्टाचार निर्मूल गर्नका लागि गरेका थिए, यो देशबाट दलाललाई हटाउनका लागि गरेका थिए।
थियो यो। जेनजी भाइ बहिनीहरूले त त्यो साहसपूर्वक, त्यो इमान्दारितापूर्वक अगाडि बढेका थिए र आफ्नो पवित्र सपना बोकेर आएका ती भाइ बहिनीहरू अनाहकमा मृत्युवरण गर्नु पर्यो। त्यो पीडा छैन यहाँ यिनीहरूलाई। यिनीहरूलाई चाहिएको छ प्रधानमन्त्री, नयाँलाई पनि। को नयाँ तिमीहरू कहाँ थियौ देशलाई पढ्दा? यो देशमा यही हुनुहुन्छ माओवादीका साथी यहाँ हुनुहुन्छ। म दावाका साथ भन्छु, माओवादी र नेपाल सरकारको बीचमा कृष्ण सिटौला यहीँ हुनुहुन्छ, तपाईँलाई ढाँट्नुपर्ने विषय छैन, गृहमन्त्री थिए। म त्यसको सुरक्षा संयोजक भएर बसेका थिएँ र मैले यति संवेदनशीलताका साथ, यति सुझबुझका साथ त्यसलाई सार्थक वार्तामा परिणत गरिएका थियो। मलाई त्यो भावना थियो। म सुरक्षा निकायको एउटा डिएसपी र एसपी मात्र थिइनँ। आदरणीय जनसमुदाय, मलाई सधैँ लाग्थ्यो यो द्वन्द्वले कति फसाउने, यो द्वन्द्वमा कति फस्ने, कति नेपाली नागरिकको अनाहकमा मर्ने। अघि यहाँ देख्नुभयो तपाईँले 17,000 मर्दै गर्दा कहिले प्रहरी मरेका छन्। ती प्रहरी पनि आफ्नै दाजुभाइ दिदीबहिनी हुन्, आम नागरिकहरू आफ्नै दाजुभाइ दिदीबहिनी हुन्। तपाईँहरूका पार्टी मात्रै जनता, अरू जनता नहुने। बरु तपाईँहरू त विदेशी दलालको इसारामा नाच्दै हुनुहुन्थ्यो। अहिले पनि नयाँहरू विदेशी दलालको इसारामा गठजोड गर्दैछन्। बुझ्नुहोस् धरानवासी दाजुभाइ दिदीबहिनीहरू, दावाका साथ भन्छु, यो देशलाई यो माटोलाई छोएर कसम खाएर सेवा गरेको मान्छे हो सर्वेन्द्र खनाल। यो यहाँको जेनजी भाइ बहिनीहरूलाई यिनीहरूले राखेको यो पुस्ताको माग हामी सबैको माग हो भनेर म आएको हुँ। मलाई केही चाहिएर आएको छैन, छोडिदिनुहोस् त्यस्ता मन्त्री र प्रधानमन्त्रीको कुरा त। आइजिपी हुँदै गर्दा कानुन बोकेको प्रहरी डरका साथ उभिएको आइजिपी हो यो। म हुँ भन्ने प्रधानमन्त्री मन्त्रीहरूलाई मुद्दामा राखेर बदमास गरे हुनाले है, राम्रालाई त जय नेपाल सलामै गरेको थिएँ नि, तर बदमास गर्ने भ्रष्टलाई लगेर कानुनी कठघरामा हाल्नुपर्छ भनेर भन्ने मान्छे यही नै हो। त्यसकारण म आज तपाईँलाई साहस दिँदैछु। मलाई अघि भन्नुभयो पूर्व आइजिपी भन्नुभयो, अब यो मलाई पूर्व आइजिपी त हो, जिन्दगीभर कमाएको त्यो आइजिपी, पैसा कमाएको आइजिपी होइन, फेरि आइजिपी चाहिँ कमाएको हो। यो पनि भनिदिन्छु स्पष्ट। मलाई पनि साह्रै पीडा भयो। मलाई किन पीडा भयो? म यो खालि सुरक्षाको मात्र विषय होइन, सुरक्षा र विकास सँगसँगै प्रशासन अगाडि लानुपर्छ अनि देशमा राष्ट्रियताको भावना विकसित हुन्छ भन्ने मान्छे हुँ म। त्यो फिलोसफी एउटा बोकेर हिँडेको, आत्मसात गरेको म मान्छे हुँ। जहाँ विकास हुन्छ, जहाँ विकास निर्माण हुन्छ, त्यहाँ जनताले गर्वानुभूति गर्छ। जहाँ सुरक्षित हुन्छ त्यहाँ मानिसले आनन्दका आर्थिक क्रियाकलापहरू चलायमान गर्छन्। 8 बजे रेस्टुरेन्ट बन्द गरेर हुन्छ के? त्यही आइजिपी हुँ, सबै 24 घन्टा खुला गर्नुपर्छ, सुरक्षा दिनुपर्छ सुरक्षा फौजले भन्ने मान्छे मै हुँ। म यहाँ झुटो बोल्न आएको होइन। सम्पूर्ण नेपाली जनताहरूले आयमूलक काम कारवाहीहरू निर्बाध रूपमा पाउनुपर्छ भन्ने मान्छे हो। त्यो विचार बोकेको कारण म तपाईँहरूको अगाडि यहाँ उपस्थित भएको छु। मलाई केमा पीडा भयो तपाईँलाई आज भन्छु म, बुझ्नु हेरिदिनुहोस् एकपल्ट, को सही छ को गलत छ पनि हेरिदिनुहोस्। तपाईँहरू न्यायप्रेमी हुनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी, तर न्याय गुमाइदिनु भएन। के भयो? अन्तिम दिनसम्म पार्टी चाहिँ दर्ता गर्ने अन्तिम दिनसम्म भनेर हामी बस्यौँ। तपाईँकै कुलमानजी कता जानुभयो? उज्यालोजी कहाँ हुनुहुन्छ? मन्त्री हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ, खोल्न पाइन्छ? मलाई भन्नुहोस् अब कुलमानजी, तपाईँ साथी हो मेरो, धेरै चक्काउ गर्ने कामहरू नगर्नुहोस् क्या, धेरै झुक्क्याउने कामहरू नगर्नुहोस्, खोल्नुहोस्, ठिक छ। तपाईँ अहिले नै सरकारमा भएर जेनजीका मागहरू पुरा गरिदिएको भए कति तपाईँ राम्रो हुनुहुन्थ्यो। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दा तपाईँलाई चुनिदिन्थ्यौँ त हामीले। तर तपाईँ मन्त्री हुँदै गर्दा किन दल फेरि अरूसँग मिलेर खोल्दै हुनुहुन्छ? जवाफ दिनुहोस्। जहिले पनि गुमराहमा राख्ने जनतालाई। मन्त्री हुँदै गर्दा कोही पार्टी खोलेका छन्, कोही एउटा मेयर छ, प्रधानमन्त्रीलाई आदेश दिन्छन्, राष्ट्रपतिलाई आदेश दिन्छन्। बारे बा, मैले त कहिले जीवनमा नहेरेको, त्यो हेर्न पनि नपरोस्, अब हेर्न नपरोस् भनेर उभिएको छु तपाईँहरूको अगाडि। बाबा कहाँबाट हो यो? कहाँको शक्ति हो यो? फेरि चाहिँदा छैन गुमनाम, अनि फेरि भए कहाँ ठग अपराधहरू मिलेका छन्, अनि पार्टीको नेतृत्व र जेनजीको सही प्रतिनिधित्व गर्छौँ भन्छन्। बा न जेनजी हो ऊ, यही कुन्दन भाइ छ यहाँ, भन्नुहोस् न तपाईँहरू पनि यहाँ। मलाई त अघि नै भने दाइले कतै चाहिन्छ कि के चाहिन्छ? 25वटा मन्त्री त आफ्नो एउटा आइजी हुँदा आफ्नै किसिमले हिँडेका थिए। के सबै मान्छे आइजी मन्त्री प्रधानमन्त्री हुनुपर्ने हो र? तपाईँहरू सानो हो र? के पत्रकार सानो हुन्? श्रम गर्ने श्रमजीवी सानो हो? होइन नि। यहाँ त नेता आफू ठुलै बनेका। फेरि त्यस्तै अहिले नयाँले के भने हामी नै नेतृत्व हुनुपर्छ, होइन भने देश हुन्न, छोडिदिनुहोस्। देशलाई चाहिँदा कहाँ लुक्नु भएको थियो? म थिएँ, म दावाका साथ भन्छु, म लगायतका मानिस तपाईँ हामी यहीँ थियौँ, यहीँ नै देश जोगाएका हौँ। बुझ्नुहोस्, एकपल्ट बुझ्न जरुरी छ। अनि मैले अन्तिम दिन के गरेँ, अब होइन पार्टी चाहिँ गठन गरेर जानु पर्यो, बहुदलीय प्रतिस्पर्धा भनिरहेछ, संविधान त चेन्ज भएन, अन्तरिम सरकार त आयो। हामीले सम्मान्य सुशीलाज्यूको उसमा पनि ए माग पूर्ति गरिदिनुहोस् न फटाफट। एउटा माग होला जुन डाइरेक्टली इलेक्टेड प्रत्यक्ष कार्यकारीको चाहिँ समय केही लाग्ला, बाँकी त फटाफट गर्न सकिन्थ्यो नि त। 23 र 24 गतेको घटनामा उहाँले छुट्याउन थाल्नुभयो, किनभने फेरि पनि पुराना पार्टीलाई बल मिल्ने खालको निर्णयहरू गर्दै जानुभयो यो सरकारले पनि। त्यही सरकारका मन्त्री र ऊ अहिलेका मन्त्रीहरू फेरि सर्लक्क उनीहरूलाई नै नभइकन देशै चल्दैन जस्तो गरेको छ। ए छोडिदिनुहोस् न, हामी छौँ, हामी चलाएर आउँछौँ, यो देशलाई समुन्नत बनाउँछौँ, बकाइदा समुन्नत बनाउँछौँ, भ्रष्टाचारीहरूलाई भगाउँछौँ, तपाईँहरू लगायत अरूलाई पनि कालकोठरीमा हाल्छौँ। दम छ, दम, दम अनुसार आएको हो। के खुट्टा के आउनु भएको छ? हामी तिनवटा मिल्नुपर्छ। ए प्रधानमन्त्री रे कुन्नी को रे कुन्नी को, ए छोडिदिनुहोस्, धेरै हेरियो तपाईँहरू। अनि मैले पार्टी दर्ता गरेँ अन्तिम दिन। अब यिनीहरू त सबै ठुला भयो नि, सोचे होला नेपाल प्रहरीको आइजिपी के नै होला र दिमाग पनि त्यति नहोला, आइजिपी पुलिसतिर गएको भन्दा हुन्। यिनलाई राम्रैसँग पोलिटिक्स पढाउँछु म, राम्रैसँग राजनैतिक दर्शन सिकाउँछु म। तपाईँका बाहिरका दर्शन यहाँ चाहिएका होइन नेपाललाई। कोही माओवादी अघि भन्नुहुन्छ साथी आउनुभयो किन भन्नुभयो, उहाँले लुट मचाए मैले छोडेँ भन्नु। मैले भने शशाङ्क कोइराला नेपाली काङ्ग्रेसकाले भने 7-7 करोड लाग्दो रहेछ, अब त चुनाव म लड्दिनँ, अरूले टिकट छ भने अरूले लिनुहोस् भन्नु। मैले भने हो। प्रचण्डले भने कति कति करोड लाग्छ, साह्रै महँगो भएछ त्यो चुनाव त जित्नलाई। मैले त हारे, उनी नै जितिरहेछन् त, त्यो महँगो कहाँबाट ल्याउनु भयो? अनि मैले भने अन्तिममा ल त्यो दिन जाँदै गर्दा हाम्रो परिवर्तन पार्टीको पनि दर्ता गर्नु जानुभएको रहेछ। हेर्नुहोस् है यहाँ कुरा। त्यसपछि अब त्यहाँ भेट भयो, ओहो यहाँ त सबै गरेका भाइहरू, यो अध्यक्ष राजेश बर्तेल भाइलाई राखेर गर्ने भनेर भनेपछि राम्रो पनि लाग्यो। म चाहिँ 23 गतेदेखि बारम्बार सधैँ नै यही जेनजी आन्दोलनको मागहरूलाई संस्थागत गर्नुपर्छ, संस्थागत गर्नुपर्छ, उपलब्धिपूर्ण बनाउनुपर्छ भनेर लागिरहेको, सधैँ हिँडिरहेको मान्छे त्यहाँ भेट भएपछि अनि एकै बनाउन भनौँ, एकै दिनमा एउटै पार्टी कसरी एक बनाउनु? मसँग पनि त छन् नि अरूहरू। मेरो समुन्नत नेपाल भन्ने पार्टीको म सभापति हो अहिलेसम्म। र हामीले के चाहिँ गरेका छौँ भने दुवै पार्टीका, मैले भन्नुहुन्छ होला भन्ठानेको थिएँ, तपाईँहरूले भनिदिनु नै पर्छ, मैले आएर मात्र भन्ने भन्नुभन्दा भन्नु होला अरू कसैले पनि, किनभने मैले मात्र भन्यो भने फेरि कुरा अर्को भन्यो कि भन्ने नि होला, त्यो होइन। समुन्नत के कारणले भने हामी एक भएर जानुपर्छ भनेर हामी बिचमा सहमति भएको छ। समुन्नत नेपाल पार्टीको म सभापति हुँदाहुँदै पूर्व आइजिपी मलाई यो सभापति भनिराख्नुहोस् भन्ने त थिएन, तर यो देश एकपल्ट हाँकेर यिनीहरूलाई दमन गर्नेदेखि, भ्रष्टाचार गर्नेदेखि, दलाली गर्नेदेखि विदेशी इसारामा नाच्नेहरूलाई चाहिँ कालकोठरीमा राख्ने मन चाहिँ छ रहर। बकाइदा राख्छु, बकाइदा राख्छु। मलाई एउटा यहाँले भन्दै हुनुहुन्थ्यो अलि सामाजिक अभियन्ताले, यहाँ के हाम्रो खोलियो ड्रग्स रिहाब सेन्टर, यहाँ रिहेबिलिटेसन सेन्टर चाहिँ यहाँ खोलिएको छ। म आइजिपी हुँदा आएर खोलेको। मैले यस्ता काम धेरै होला नि, म यहाँ तपाईँहरूको धेरै समय लिन चाहन्न, तर मेरो भावनाको कुरा, म रिटायर्ड भएपछि कोभिड-19 भयो, पेन्डेमिकको रूपमा कोभिड-19 आउँदै गर्दा यहाँ मानिस यति मर्न थाले, बाहिर विदेशको हेऱ्यो भने त हामी रात घर कोठाभित्र नै फेन्टुनी खालको अवस्था आउँदै गर्दा म त्यसैको अध्यक्ष बनाएँ मलाई समुदायले। फ्री एम्बुलेन्सहरू चलाउनका लागि, किनभने हाम्रा धेरै यही सरकारले त विगत सरकारहरूले हाम्रा केटाकेटी त सबै विदेशमा पठाइदिएका छन्।
यहाँ त कसले हेरिदिने? सिनियर सिटिजनलाई, बुवा आमालाई हेरिदिने कसले? बोकेर उपचार गरेर हस्पिटलसम्म लाने मान्छे छैन। ल म उत्रिन्छु भनेर मलाई अध्यक्ष बनाएर मैले त्यो काम गरेँ। मेरो भावनाको कुरा गरेँ। कोभिडमा त आँखा जुत्दा पनि लाग्छ अरे कोभिड भन्थे, तर म सबैका लागि म जुधेर मैले भने हरेक नगरपालिका महानगरपालिका हर्कजी हुनुहुन्छ नि यहाँ, हर्कजीहरू जस्तासँग धेरैसँग मिलेर त्यहाँ चाहिँ फ्री एम्बुलेन्स चलाइयो। मेरो भावना हो, त्यसकारण म तपाईँहरूको अगाडि छु। म यो नेपाली आम दाजुभाइ दिदीबहिनीहरूको मुहारमा हँसिलो ल्याउनका लागि म तयार छु, म सक्षम छु र यो जेनजी पुस्ता सबल हुन्छ, सक्षम छ, इमान्दार छ, त्यसका लागि हामी उभिएका छौँ एउटै जगमा। हाम्रो भावना हो। तर यहाँ मानिस फेरि एक थरीका आछन्, फेरि चिन्नु होला है। मैले यो नभनौँ भनेका थिएँ, नभनौँ भनेका थिएँ। मैले हरेक दिनमा काठमाडौँमा चाहे रिपोर्टर्स क्लब हो चाहे जहाँ हो, जेनजी भाइ बहिनीहरू मिल्नुपर्छ, आउनुहोस् है, एकले अर्कोलाई दोषारोपण नगर्नुहोस्। अहिले परिवर्तनको लागि हामी सबै एक हौँ भनेर सधैँ आवाज दिइरहेको छु। हुन त म फेरि गएर चाकडी गर्नुपर्ने रहेछ यहाँ नेता बन्न, म गर्दिनँ। तपाईँहरूको अगाडि मैले प्रमिस गरेको छु, म त नेता हुनलाई मलाई बनाइदेऊ भन्दै कसलाई गएर काने खुसी गर्दै यता गर्दै गरिनँ, जीवन गरिनँ। कतिपल्ट राजीनामै खाने भए खानुहोस् भनेको मान्छेलाई अब आएर नेता बन्छु भन्दै, तर हेर्नुहोस् कसले लान सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरा छ। तर यहाँ त के भयो भने आफूलाई चाहिँदा जे पनि हुने, गला मिलाइहाल्न जाने, घाँटी मिलाइहाल्ने, गर्दन जोडिहाल्ने, अनि पुराना नेता पनि भन्ने, भ्रष्ट पनि भन्ने, चोर पनि भन्ने, विदेशी दलाल पनि भन्ने, मिल्न चाहिँ फेरि गइहाल्ने आफूलाई चाहिँदा। किन आफू उन्मुक्ति हुनु परेको छ। आफूसँग नै 8-10वटा मुद्दा छन्, मुद्दा त किनारा लाउनु पर्यो, नत्र प्रधानमन्त्री भइन्न फेरि। वाउ, फेरि जनतालाई झुक्क्याउने कि के लाग्छ तपाईँहरूलाई भन्नुहोस् त? यो हो, योभन्दा अर्को के हो? तर हामी के भन्छौँ, अब तपाईँहरू होइन, पुरानाले पनि झुक्क्यायो, अब तपाईँ फेरि झुक्क्याउन नआउनुहोस्, झुक्क्याउन दिँदैनौँ। अब यो समय त अलिकति छोटो छ, तर यहाँहरूलाई मेरो अनुरोध छ, हामीले अब यो परिवर्तनको माग, यो सबै तपाईँ हाम्रो काम हो, यो हामी सबैको हो। त्यसरी मनन गरिदिनु हुन पनि हार्दिक अनुरोध म गर्दछु, अपेक्षा पनि राख्दछु। किन समय छोटो दियो, चुनावको माग त थिएन जेनजी मुभमेन्टको, भ्रष्टहरूलाई कारवाही गर्ने, त्यसपछि आएर त्यो डिजिटल प्लेटफर्म निकाल्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राख्ने र प्रदेश सभा चाहिँ जुन डुप्लिकेसन भयो काम कारवाहीमा त्यसलाई मोडिफाई गर्ने, कसरी राम्रोसँग चलाउन सक्छ। यहाँ हर्कजी त बोल्दै हुनुहुन्छ नि त, कहिले कहिले मलाई माथिबाट कामै गर्न दिएन भन्नुहुन्छ। हो, काम गर्न नदिने हर्कजीले हो कि उसले हो? मोडिफाई गरौँ, हेरौँ। अनि उहाँले गरेका कुराहरू श्रमको कुरा ल्याउनु भएको छ, मलाई राम्रो लाग्छ, श्रमको सोही गर्नुपर्छ। तर श्रम सँगसँगै हर्कजीलाई नि अनुरोध गर्न चाहन्छु, मलाई पनि मनपर्छ, तर श्रम सँगसँगै प्रविधिलाई पनि सँगसँगै लैजाँदा राम्रो हुन्छ है मेयर साहब। मैले पनि देश विदेश बसेर आएको, युएनमा 5 वर्ष हेरेँ, बाहिर देशहरू क्षतिग्रस्त भएका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति कामना गरेर आएको मानिस भएको हुनाले यति चाहिँ हक लाग्छ भन्न सक्छु म। र भ्रष्टाचारी फटा अपराधीहरूलाई सकेकै हो, एक किसिमको शान्ति आएकै हो। किनभने मधेस आन्दोलन हुँदै गर्दा पनि उपेन्द्र यादवजीलाई अहिलेका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई एक्लै लगेर वीरगञ्जको ठाउँमा त्यहाँ उहाँहरू सरकार र उपेन्द्र यादवजीको बिचमा सहमति गराएको एउटा योद्धा हुँ। तपाईँहरूको अगाडि उभिँदै गर्दा मैले हकका साथ भनिरहेको छु, यो मेरो आत्मा कसैले मार्न सक्दैन। पुरानाले त सक्दै सक्नुहुन्न, नयाँले अब फेरि अर्को ढोङको राजनीति गर्दै हुनुहुन्छ भने तपाईँहरूका नकाब खोल्न म आएको छु, नकाब खोल्छु, तपाईँहरूको मुकुन्डो खोल्छु म। म आम जनसमुदायलाई भन्छु, यो मुकुन्डो उतारेर भन्छु र को ठिक रहेछ भनेर तपाईँले जज गर्नुहोस्। त्यो वातावरण ल्याउँछौँ हामी, त्यो वातावरण ल्याउँछौँ, 1 2 3 ल्याउँछौँ। तपाईँहरूका देश हुन्, ठगका देश हुन्, अपराधीका देश हुन् यो। छोडिदिनुहोस्, रोजगारी र उसको कुरा त धेरै ल्याउन सकिन्छ। रोजगारीका कुरा यहाँ अहिले भनियो, सरसफाइका कुरा, पर्यटन हब बनाउने कुरा, खोला नाला खोल्ने कुरा। म तपाईँलाई एउटा उदाहरण दिन्छु। खोला नाला भन्नेमा यो खोला नालाको छेउमा बाटो चढाउँदाखेरि म ट्राफिकको डिजाइन लानुहोस्, डोजर र क्रेन भट्टाभट हान्नुहोस्, बाटो खोल्नुहोस्। जहाँ तहीँ काठमाडौँमा जहाँ त के क्यापिटल सिटी, के त मेयर, के हो क्यापिटल सिटी, कस्तो हुनुपर्छ राजधानी? हामीलाई थाहा छैन, तपाईँलाई थाहा छैन। न गाडी राम्रोसँग गुड्न सक्छ, न राम्रो स्वच्छ हावा पाउन सक्छ। संसारभरिमा पल्युटेड सिटीमा काठमाडौँ भनेर आइरहेछ। हेर्नुहोस् न, तपाईँले राखेका घोषणा र पत्रहरू कति भए त्यो हेर्नुहोस्। गफ दिएर आउने सोसल मिडियामा कोही आफ्ना पैसा राखेर सरकारी पैसाहरू दुरुपयोग गरेर सोसल साइट्सलाई चलाएर अरूका सोसल साइट्स ह्याक गरेर आफै मात्र नेता बन्न खोज्ने, छोडिदिनुहोस् अब दिवा स्वप्न। स्टप it, छोड्नुहोस्। धेरै अब म भन्दिनँ। यहाँ ल्याए के अरे नानीले नि ल्याए कि भने म त उहाँदेखि आएँ नि त 16-17 घन्टा, 16-17 घन्टा आएपछि 5 मिनट बढी लिएको होला होइन नानु? त्यो भएर धेरै समय लिन्न, तर भन्नै पर्ने कुराहरू छुट्नु पनि त भएन, छुट्नु पनि त भएन। यतिका बसिरहनु भएको छ, त्यसकारण म फेरि फर्किन्छु, म जान्छु, तर कुरा पुर्याउनै पर्नेछ। यो अति भएर मैले भन्दैछु, साह्रै भएर भन्दैछु, तपाईँहरूको लागि, हाम्रा लागि भन्दैछु। अलि बढी हेपे क्या यिनीहरूले, बढी हेपे क्या यिनीहरूले। पुराना आए के भन्छ अघि, के आएर केटकेटी आयो, कुनै के आयो पो भन्छन् भयो। प्रधानमन्त्री भएका 4-5 पटक, अर्को प्रधानमन्त्री भएको छ, आफै पहिल्यै भागेकाहरू फेरि आछन् गठजोड गरेर काङ्ग्रेस र एमाले हराउने र भन्छन् भयो। म छक्कै परिरहन्छु। अनि आउँदैन, अनि म आउँदिनँ यहाँ, जहाँ भए नि पुग्छु। त्यसकारण जहाँ भए नि पुग्छु, तपाईँहरूलाई च्यालेन्ज गर्न पुग्छु। र आम जनसमुदायलाई आज यही रिक्वेस्ट गर्दै यही अनुरोध गर्न चाहन्छु, अब अपराधी सत्ताहरू जति चलाउनु भयो चलाउनु भयो, तपाईँहरूका दिनहरू गए, अब सकिए। अब यो देश मुहार फेर्छ। यो देशका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले शिर ठाडो बनाएर विदेश जानु परे पनि गहकिलो पासपोर्ट बोकेर जान्छ र नेपाली भन्नुमा गर्व गर्ने वातावरण बनाउँछौँ हामी, हामी बनाउँछौँ, हामी बनाउँछौँ, हामी सबै संयुक्त रूपमा बनाउँछौँ। यही कुराहरू यहाँहरू समक्ष राख्दै फेरि पनि केही समयमा भेट पक्कै गर्नेछ। सम्पूर्णमा म के पनि भन्छु भने हात जोडेर अब कसैले केही भन्यो भनेर प्लिज यिनका कुरा नसुनिदिनु होला। अब सुन्दै नसुन्ने त कसरी भनौँ? म त अघि भन्नुभएको थियो नि के के खाने भनेर, हाम्रा नबुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउने जिम्मा हजुरहरूको, यहाँहरूको, सबैले सम्झाइदिनु पर्यो। यति गरौँ, अब देश काया पलट हुन्छ, काया पलट फेर्छ, समुन्नत बन्छ। त्यसै कारण त समुन्नत र राष्ट्रिय परिवर्तन पार्टी एक भइरहेछ। अरू पनि आउँदै हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ, असल मनका नेतृत्व लिएका अन्य पार्टीहरू पनि आउँदै हुनुहुन्छ। हस्, नमस्कार, सबैको जय होस्, धरानवासीको जय होस्।